जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले एक वर्षसम्म गरेका गतिविधिहरू, विभिन्न आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू पक्राउ, त्यसै गरी अब अपराध रोक्नको निमित्त, नियन्त्रणको निमित्त गरेका सचेतनामूलक कार्यक्रमहरू र तालुक कार्यालयबाट प्राप्त कार्य सम्झौताहरू छन्। त्यो सम्झौता मुताबिकका कार्यहरू जो हामीलाई तोकिएको हुन्छ। पछिल्लो समयमा त नेपाल प्रहरी प्रधान कार्यालयबाट यो होल सिस्टमै आएको छ। बिहान बिहान हरेक दिनको गतिविधिहरू चाहिँ बिहान हामीले दिनुपर्ने। ती सन्दर्भमा अब प्रहरीले काम नगरिकन सुख छैन। हरेक कामहरू माथिबाट आएका निर्देशनका कामहरू र जनता नागरिकमा देखिएका समस्या समाधान गर्नुको साथै अपराध नियन्त्रणको लागि चाहिँ पहिलाभन्दा धेरै खरो भएर उत्रिन पर्ने अवस्था छ। प्रहरी सुत्न पाउँदैन, 24 घन्टा खटिने भनेर लेखिएको पनि छ र खटिएको पनि छ। सुत्ने समय भनेको जनता सुतिसकेपछि मात्रै अनि प्रहरी सुत्ने हो। त्यसरी हामीले काम गरेको हो र मलाई लाग्छ प्रहरी यहाँ 18 घन्टासम्म खटिन्छ। खटिएको कारणले नै विभिन्न अपराधमा संलग्न अलिकति पुरानो पुरानो मुद्दाको अपराध, फरार अपराधीहरू पनि हामीले समात्यौँ। त्यसै गरी जघन्य खालको कर्तव्य ज्यानका केही त्यस्ता फरारीहरू अनि यो लागु औषध सम्बन्धमा पनि अलि लामो समय इन्डियातिर भागेर बसिरहेको फरार अपराधी नेपाल आइकन समात्यौँ। र अन्य अन्य विषयवस्तुहरूमा चाहिँ अब ठुलो घटना घटेन भन्ने मेरो अहिलेको यहाँको सन्तोष मैले मान्नुपर्ने कुराहरू भनेको ठुलो खालको जस्तो दोधरा चाँदनीमा चाहिँ सौताको छोराले आमालाई हत्या गर्यो भन्ने टाइपको, श्रीमतीले श्रीमानको हत्या गर्यो भन्ने टाइपको, यता झरातिर पनि श्रीमतीले घाँटी हटाएर श्रीमानलाई मार्यो भन्ने टाइपको बाहेक कुनै ठुलो खालको एउटा चाहिँ त्रिभुवन बस्तीमा पनि घटना घटेको हो। अब यङ बच्चाहरूको बिचमा, अब यो 18-20 वर्षका केटाहरूको बिचमा त्यो पनि हामीले तुरन्त समात्यौँ। र यहाँनिर मैले मेरो कार्यकालमा भएका आपराधिक घटनाहरूमा समात्न बाँकी खासै छैन। अब यो यसलाई के कुन रूपमा लिन्छ यहाँहरूको कुरा भयो, समात्न बाँकी छैन, अनसल्भ छैन अथवा अनसल्भ छ त अलिक पुरानो खालको छ। पुरानो खालको केही अनसल्भ केसहरूमा प्रहरी लागिरहेको अवस्था छ। केन्द्रीय अनुसन्धान ब्युरो, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, प्रदेश सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र लगायतको टिम, यो नेपाल प्रहरी प्रदेश कार्यालय हामीसँग यहीँ हुनुहुन्छ। सबै टिम चाहिँ त्यस्ता खालका घटनाहरूमा चाहिँ के गरिरहेको छ त भोत्तलिएर लागिरहेको छ र त्यसको रिजल्टहरू पनि आउँछ। र यो कार्यकालमा यदि अब रहँदै गर्दाखेरि अलिकति मलाई दुःख लागेको कुराहरू जस्तै अब महाकालीमा पौडिने क्रममा मान्छे मृत्यु भन्ने सन्दर्भमा चाहिँ अलिक बिज्ने कुरा हो, त्यो पनि विद्यार्थीहरू त्यो चाहिँ यहाँको सुदूरपश्चिम विश्वविद्यालयमा पढ्नु अध्ययन हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ, अथवा त्यहाँ कुनै मलामीको रूपमा गएको व्यक्तिहरू चाहिँ पौडी खेल्ने क्रममा डुब्नु अथवा त्यहाँ मृत्यु हुनु चाहिँ काम त्यो चाहिँ होइन, त्यो एकदमै दुःखद कुरा हो। त्यस्ता चिजहरूबाट बच्नुको लागि चाहिँ अलिकति हामीमा एकैछिनमा उत्तेजनामा आउने होइन, अथवा मादक पदार्थ सेवन गरेर नदी नालामा जाने र पौडी खेल्न नसक्ने कुरालाई सक्छु भनेर चाहिँ लाग्नु चाहिँ राम्रो होइन। त्यसै गरी लागु औषधको दुर्व्यसनी बढ्यो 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 भनेर हामीले सुनिरहेको छौँ नि, त्यो सुनेका कुराहरू सबै सत्य हुन् र त्यसको निम्ति चाहिँ प्रहरी पनि लाग्यो। अघि नै मैले यहाँहरूलाई निवेदन गरेको थिएँ, 550 ग्रामभन्दा माथि त्यो उताबाट आएको चिजहरू यहाँ आयो, त्यही बोर्डरमा केही हामी कहाँ हामीले बरामद गर्न सफल भयौँ, जसको कारणले यतापट्टि पहाडसम्म जान सक्ने र युवाहरूलाई त्यसले पुर्याउन सक्थ्यो नि, त्यो चिजहरू पनि रोकियो भन्ने मलाई लाग्छ। र आउनु अब आएर छिरेर कसैले लिएको छ भने त्यस्ता व्यक्तिहरूलाई ठिक ठाउँमा राख्ने काम चाहिँ अभिभावक हो, प्रहरीले मात्र ठिक ठाउँमा राखेर हुँदैन। अभिभावकहरूले चाहिँ अलिकति आफ्ना बच्चाहरू कहाँ छन् रातो दिन त्यो जिज्ञासा राख्नु पऱ्यो, उहाँहरू कहाँ छ उत्सुक हुनु पऱ्यो, उनीहरूसँग समय साथ दिनु पऱ्यो, उसको वेयर अबाउट विषयमा जानकारी लिइराख्यो भने त्यो पनि धेरै समस्या भएर जाँदैन जस्तो लाग्छ। तर केही भारततर्फ जाने अनि त्यहाँ बेङ्गलोरमा अथवा दिल्लीमा काम गर्ने, फर्केर त्यही कुरा सिकेर आएर यहाँ चाहिँ अरूलाई सिकाउने, साथी सङ्गति बढाउँदै जाने कारणले पनि अलिकति लागु औषध बढ्या हुनसक्छ। यद्यपि सीमा नाका भएको हुनाले सीमा नाकामा अपराधिक क्रियाकलापहरू पहिलेबाट बढ्दै आउने क्रम रहेको र अब अहिले पनि केही अपराधहरू हुँदै गर्दा हामी सक्दो प्रयास गरेर नियन्त्रण गरेको र यो उसमा पनि अरू यो तस्करी अथवा भन्छ छलेर ल्याउने सामानहरूको सन्दर्भमा पनि अन्य निकायहरू जस्तै सशस्त्र प्रहरी बोर्डरमा हुनुहुन्छ, अन्य भन्सारका एजेन्सीहरू छन्, अब भन्सार कार्यालय आफै छ, उहाँहरूसँग समन्वय सहकार्य गर्दै हामीले कहिले ठुलो मात्रामा कहिले सानो सानो जति भेटिन्छ त्यति हामीले चाहिँ अवैध रूपमा ल्याएको सामान समातेर चाहिँ सम्बन्धित निकाय भन्सार कार्यालयमा हामीले बुझाएको कुराहरू यहाँहरू समक्ष छ। र अन्य दुर्घटना न्यूनीकरणलाई गरिएका क्रियाकलापबाट दुर्घटनामा पनि सानो सानो दुर्घटना पनि अहिले प्रतिबन्धित हुने भएको हुनाले धेरै देखिएको हो, तर ठुलो फाटल खालको दुर्घटनाहरू चाहिँ अहिले हामीले कम बनाउने प्रयास गरेका छौँ। पछिल्लो समयमा यता हाइवेतिर 4-5 महिना भयो यता हाइवेतिर दुर्घटना नभएको, फाटल खालको छैन, जसको कारणले शान्ति सुरक्षा ठिक छ भन्ने पनि सबैले एउटा इन्डिकेटर पनि हो र प्रहरी खटिएको इन्डिकेटर पनि हो। त्यो भन्नाले ट्राफिक साथीहरूले पनि खटिराख्नु भएको छ। र अब स्थानीय तहहरूले अब प्रविधिको जमानामा अहिले सिसिटिभी क्यामेराहरूलाई चाहिँ जोड दिएर अपराधजन्य क्रियाकलाप रोक्नको निम्ति यसले सहयोग गर्छ। त्यो भएको हुनाले चोकहरूमा अथवा कहाँ कहाँ सकिन्छ सिसिटिभी क्यामेराहरू र अन्य प्राविधिक कुराहरू, अब जस्तै अब यातायात व्यवसायी साथीहरूले चाहिँ त्यो पनि गाडीमा सिसी क्यामेरा राख्ने र ट्र्याकिङ गर्नको लागि चाहिँ त्यो सिस्टमलाई भेहिकलहरूमा सिस्टम जोड्ने त्यो गरियो भने त्यसरी पनि दुर्घटनाहरू कम हुन सक्छ।